विकासको जेन्डर सम्बन्धी रिलेटेड मात्रैलाई चाहिँ हामी दिगो विकासको लक्ष्य प्राप्त गर्नलाई प्रतिवर्ष 34 अर्ब नेपाली पुँजीगत खर्च गर्नुपर्छ। यहाँ धेरै धेरै खर्च चाहिँ पुँजीगतै हुँदैन। यहाँ चाहिँ अब लैङ्गिक असमानता हटाउनको लागि लैङ्गिक समावेशीकरण, इम्पावरमेन्ट, सशक्तिकरणका जम्मै इन्डिकेटरलाई हामी सम्बोधन गर्दै जाने हो भने प्रतिवर्ष 34 अर्ब पुँजीगत खर्च गर्नुपर्छ। तर यहाँ अहिले कति खर्च भइरहेछ, त्यो पनि साधारण खर्च चाहिँ बढी भइरहेछ र खर्च पनि कति भइरहेछ। तपाईँले अहिले म भनौँ विश्वको एउटा स्टडीबाट के थाहा भएको छ भने नेपालको पुँजीगत खर्च गर्ने क्षमता जम्मा 27% मात्रै छ। हामी यहाँ 69% खर्च भयो भने यो साधारण र पुँजीगत खर्च गरियो, एभरेज हो यो। नेपालीसँग जम्मा क्षमता 27% मात्रै छ पुँजीगत खर्च गर्ने क्षमता। त्यो क्षमता बढाउनको निम्ति के के गर्नुपर्छ प्रत्येक बजेटमा आएको छ र यसपालिको बजेटमा चाहिँ अलिकति सङ्घीय बजेटमा अलि सान्दर्भिक कुराहरू, अलि पोजिटिभ कुराहरू इन्डिकेट गरेरै तोकेरै चाहिँ आएको छ। यो बहुत राम्रो 4-5वटा बुँदाहरू यस्ता आएका छन्। यो कार्यान्वयन गर्ने हो भने अब पुँजीगत खर्च नहुने सम्भावना कम हुन्छ।
खास गरी हामी जनप्रतिनिधि भएर बागमती प्रदेश सरकारको प्रतिनिधित्व अथवा त्यो ठाउँमा काम गरिरहँदा हाम्रो नागरिकले तिमीले कस्तो खालको ऐन बनायौ, जनमुखी ऐन बनाए कि बनाएनौ, तिमीले अपाङ्गता भएको व्यक्तिमा कस्तो खालको ऐन कानुन बनायौ र त्यसमा बजेट बनायो कि बनाएनौ, महिलासँग त्यसै जलवायु परिवर्तनसँग लगायत लगायत विषयवस्तु भन्दा पनि हाम्रो नागरिकको चाहना र हाम्रो नागरिकको इच्छा अनुसार हामी चल्ने र उहाँहरूको चाहना पनि मेरो अनुभव त के लाग्छ भने हाम्रो चाहिँ यो ठाउँदेखि त्यो ठाउँसम्मको बाटो बनाउने, ढल निर्माण गर्ने, खानेपानीको चाहिँ संरक्षण गर्ने अथवा खानेपानीको व्यवस्थापन गर्ने, मन्दिर यहीसँग सन्दर्भितको मागहरू बेसी चाहिँ नि केन्द्रित हुने म आफूले महसुस गरेको छु। यद्यपि त्यो सँगसँगै हुँदाहुँदै पनि हामी मान्यहरूले चाहिँ अथवा प्रदेशको सदस्यहरूले चाहिँ के रहेछ भने अब विषयवस्तुको हिसाबले जे माग हुन्छ त्यो मागको साथसाथै योतिर पनि ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ ध्यान आकर्षण भएको कुरा मलाई चाहिँ अनुभूति भएको छ।
अर्को कुरो चाहिँ यो महिला हरू समाजमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ सम्पत्तिको अधिकारको व्यावहारिक उपयोग हो। यो नभएसम्म अरू जे जस्ता कुराहरू गरे पनि त्यो हुँदैन। भने हामीले जलवायु परिवर्तन र त्यसका असरहरूको बारेमा चर्चा गर्दाखेरि नदीका किनारहरूमा रोड नबनाउने, नदीका किनारहरूमा बस्ती बसाल्ने कुरालाई निरुत्साहित गर्ने, विकासका हाम्रो अहिले यही मेलम्चीको बाढीले प्रदेश सरकारले बनाएका कभर्ड हल, औद्योगिक चाहिँ ग्रामहरू यो सबै ध्वस्त बनायो होइन। हामीले चाहिँ 30 करोड चाहिँ यही मेलम्ची बाढीमा मात्रै हामीले चाहिँ हामीले त्यो चाहिँ क्षति बेहोर्नु पर्यो होइन। अरू स्कुलहरू, अरू सेवा केन्द्रहरू, अरू त कति कति होइन, 5वटा त मोटरेबल पुल बगायो। अब हामीले अहिले चाहिँ विकासको बारेमा चर्चा गर्दाखेरि जलवायु परिवर्तनलाई ध्यान दिएर गर्ने भने चाहिँ के भने एउटा नदी किनाराका बस्तीहरूलाई निरुत्साहित गर्ने होइन, त्यो कसरी कस्तो कानुन कस्तो विधि तौर तरिका बनाएर हुन्छ, अब त्यतातिर ध्यान दिनै पर्छ। र नदी किनारमा विकासका धेरै लगानीहरू गर्ने कुरालाई निरुत्साहित गर्ने होइन, अब पुल सडक आदि इत्यादिका कुरा।
पार्लियामेन्टले अहिलेसम्मको कार्यान्वयनको तहमा सङ्घीयताको सन्दर्भमा यो सङ्घीयता सफल छ कि छैन, यो कार्यान्वयनको तहमा कतिको प्रभावकारी छ त भनेर हचको भरमा सङ्घीयता फेल भयो, सङ्घीयता पास भयो भन्ने सन्दर्भ कुरा होइन। यसको मलाई चाहिँ प्रभावकारिता बजेटको कुरादेखि लिएर सबैलाई यो प्रभावकारिताको एउटा मूल्याङ्कन गरेर मलाई चाहिँ हामीले अगाडि ल्याउन सकेको स्थितिमा त्यो चाहिँ भोलि आउने मलाई जेनेरेसन, भोलि आउने मलाई पार्लियामेन्टहरूलाई पनि त्यो एउटा शिक्षाको विषयवस्तु हुन्छ भनेर अहिले हामीले दाता युएनडिपी लगायत कतिपय मलाई संस्थाहरूलाई पनि हामीले भन्ने पनि गरेको छ। र बागमती यो सङ्घ सरकारले पनि मलाई तपाईँको त्यो मूल्याङ्कन गर्ने भनेर राष्ट्रिय सभाको मलाई चाहिँ मान्य सदस्यको अध्यक्षतामै कमिटी फर्मेसन गरेको पनि स्थिति रहेको छ। हामी बागमती प्रदेशको तर्फबाट पनि त्यो अहिले यो मलाई बजेट सकिसकेपछि त्यो विषयवस्तुमा छलफल गर्ने यहाँहरूसँग म तपाईँको निवेदन गर्न चाहन्छु। र त्यसको साथसाथै अब हामीले पनि यो पार्लियामेन्टमा पनि जस्तो तपाईँको उठ्न सङ्कल्प प्रस्ताव ल्याएर हुन्छ कि ल्याउन सकिन्छ नि, ऐन नियम कानुनमा भएको कुरा मलाई तपाईँको कार्यान्वयन गरेन भने सङ्कल्प प्रस्ताव सहित मलाई तपाईँको पारित गर्न सक्ने स्थिति पनि छ।
त्यो कुराहरू पनि हुनु पर्यो। कि त मलाई चाहिँ पैसा उठाउनु भएन भने उठाइसकेको पैसा जुन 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 लक्ष्य जुन उद्देश्यको लागि उठाएको त्यही लक्ष्य त्यही उद्देश्यमा अहिले मलाई चाहिँ तपाईँको यहाँ अहिले मिडियामा देखिरहेको छ, झाडाबान्तादेखि लिएर फोहोर मैला व्यवस्था गर्न नसक्नेले काठमाडौँको हस्पिटलहरू भइभराउ मलाई स्थिति हुने भइसक्यो, किन फोहोर मैला व्यवस्था हुन सकेको छैन। अनि उठाएको लक्षित ढङ्गले त्यो जनतासँग उठाएको पैसा केही मलाई उद्देश्यअनुसार खर्च भएको छैन। नभइसकेपछि स्थिति स्वाभाविक रूपमा विकराल आउने त कुरा छ नि। त्यस हुनाले सुशासनको सन्दर्भमा पनि हाम्रो गुड गभर्मेन्ट्सको सन्दर्भमा हामीले गरिराखेको कामकाजको सन्दर्भमा त्यो समीक्षा हुनु जरुरत छ र त्यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकेको स्थितिमा हामीले समृद्ध यो राष्ट्र सुख शान्त मलाई सबै मलाई नेपालीलाई एउटा सुख शान्तिको बाटोमा समृद्धिको बाटोमा अगाडि बढाउन सक्छ भन्दै।
अपाङ्गता भएको व्यक्तिको लागि बजेट छुट्याएको छैन। सामाजिक वृद्धि विकास गर्ने भनेको छ, त्यहाँ आएको छ कुरा, तर बजेट छैन। त्यो मतलब पेपरमा आएको छ, नीतिमा आउँदैमा मात्रै बजेट एलोकेसन नहुने बित्तिकै त्यो त भएन नि। कागजमा मात्रै डकुमेन्टेसन हुनुभयो, साँच्चीकै इम्प्लिमेन्टेसन गर्नको लागि छैन त्यो कुरा। हामीले आवाज उठाइरहेका छौँ। त्यस कारण गर्दा सामाजिक वृद्धि विकासका लागि विशेष लक्षित कार्यक्रम त ल्याउने भन्नुभयो, कस्तो खालको विशेष लक्षित कार्यक्रम ल्याउँदाखेरि चाहिँ यो बागमती प्रदेशले चाहिँ समृद्धितर्फ उन्मुख हुन्छ भनेर त्यसमा पनि हजुरहरू जस्तो विज्ञले साँच्चीकै चाहिँ नि पोइन्ट आउट गरिदिनु भयो भने अझ चाहिँ बढी त्यस उपलब्धिमूलक हुन्छ भन्ने लाग्छ। अनि अर्को भनेको अब गरिबीको कुरा एसडिजीले पनि उल्लेख गरेको छ, हामीले पनि भनिरहेका छौँ, त्यो केवल नारामा मात्रै सीमित रह्यो, हामीले गीत मात्रै गाइराख्यौँ, त्यो मैले भन्नुपर्छ यथार्थ कुरा, that is reality हो। त्यस कारण गर्दा यो गरिबी मापन गरेर जुन यो लक्ष्य निर्धारित गरेर चाहिँ पर्याप्त लगानी आवश्यक छ भनेर सरले भन्नुभयो, how can we measure it? त्यसलाई कसरी मापन गर्ने, के हो मापन गर्ने विधि?